राणा शासन थियो पहिला मनपरी तन्त्र, जनताको सङ्घर्षले आयो प्रजातन्त्र, बलिदान र आन्दोलनले ढल्यो राजतन्त्र, कैयौँ शासन फेरि ल्याएको हाम्रो गणतन्त्र, कैयौँ शासन फेरि ल्याएको हाम्रो गणतन्त्र। धन्यवाद कार्यक्रम उद्घोषकज्यू। यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगण, सामुद्रिक छालबाट मोती र सिलिकन छुट्याउन कलम र कापी रूपी यन्त्रले सुसज्जित भएर ब्यासमा बस्नुभएको निष्पक्ष निर्णायक मण्डल, समय हेरेर बस्नुभएको समय सूचकज्यू, विभिन्न विद्यालयहरूबाट प्रतिनिधित्व गर्दै उपस्थित हुनुहुने प्रधानाध्यापक, गुरुवर्ग, प्रतिस्पर्धी, अप्रतिस्पर्धी र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुद्धिजीवीहरूमा म मुनबिम एकाडेमी कक्षा 10 मा अध्ययनरत छात्रा मनिषा बरालको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमन। आज मिति 2081 साल असोज 4 गते मर्निङ स्टारद्वारा आयोजित यस वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफूलाई निकै हर्षित ठानेकी छु। र आजको हाम्रो वक्तृत्व कलाको शीर्षक रहेको छ संघीय लोकतान्त्रिक गणतन्त्र एक सुनौलो युगको आरम्भ। सभाध्यक्ष महोदय, लोकतन्त्र र गणतन्त्रलाई सँगसँगै प्रयोग गरे तापनि यसो सुनिँदा उस्तै अर्थ दिने शब्द हो जस्तो लागे तापनि यी दुई शब्दले आफ्ना फरक पहिचान बोकेर आएका छन्। अब्राहम लिङ्कनले लोकतन्त्रलाई जनताको जनताका लागि जनताद्वारा गरिने शासन हो भनेका छन्। आफ्नो देशको शासक आफ्नै देशको जनताद्वारा चुनिएर सत्तामा पुग्ने यो शासन प्रणाली दुई प्रकारको रहेको छ, प्रत्यक्ष र अप्रत्यक्ष वा प्रतिनिधिमूलक। प्रत्यक्ष लोकतन्त्रमा शासनको दायित्व सिधा रूपमा शासी जनताद्वारा हुने गर्दछ। प्राय सानो जनसङ्ख्यामा रहेको राष्ट्रको लागि यस प्रकारको पद्धतिको चयन गरिन्छ। अप्रत्यक्ष वा प्रतिनिधिमूलक लोकतन्त्रमा शासनको दायित्व जनताद्वारा निर्वाचित प्रतिनिधिहरूद्वारा हुने गर्दछ। अहिले हरेक राष्ट्रको जनसङ्ख्या लाखौँ र करोडौँमा रहेकाले अप्रत्यक्ष वा प्रतिनिधिमूलक लोकतन्त्र नै बढी प्रभावकारी रहेको छ। लोकतन्त्रमा केही समस्याहरू आए। लोक अर्थात् जनता कम शक्तिशाली र तन्त्र अर्थात् सरकार बढी शक्तिशाली भएकोले हाम्रो देशमा गणराज्य गणतन्त्रको पक्ष भित्रियो। यसमा राष्ट्रको अध्यक्ष राष्ट्रलाई जिल्ला र प्रदेशमा बाँडफाँड गर्नुका साथसाथै व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका सबै कुरालाई समावेश गरियो। सभाध्यक्ष महोदय, विक्रम सम्वत 2065 साल ज्येष्ठ 15 गते गृहमन्त्रीद्वारा 5 बुँदाको प्रस्तावमा अबदेखि हरेक ज्येष्ठ 15 गते गणतन्त्र दिवसको रूपमा मनाइने आह्वान गरियो। यो प्रस्ताव बैठकमा पेश भएदेखि राष्ट्रको शासन अध्यक्षको रूपमा प्रधानमन्त्री र राष्ट्र अध्यक्षको रूपमा राष्ट्रपति चुनियो र हाम्रो देश पनि एक सङ्घीय लोकतान्त्रिक गणतन्त्र राष्ट्र बन्यो। सभाध्यक्ष महोदय, हाम्रो देश एक सङ्घीय लोकतान्त्रिक गणतन्त्र राष्ट्र बनेपछि हाम्रो देशमा सुनौलो युगको आरम्भ भयो। शिक्षा, स्वास्थ्य, सुरक्षाले नयाँ युगको आरम्भ गर्यो। विकासका गतिहरू बढ्न थाले। आम जनताका छोराछोरीहरू पनि आफ्नै ठाउँबाट प्रतिनिधित्व गर्दै देश चलाउन सक्षम भए। शिक्षा र स्वास्थ्यले प्राथमिकता पायो।
न्याय र सत्यको बलियो गढ लोकतन्त्र हो, जहाँ हुँदैन कुनै अन्यायको कहर। जनताको सत्ता जनताकै जित, लोकतन्त्र हो हाम्रो शाश्वत गीत, लोकतन्त्र हो शाश्वत गीत। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिगणहरू, एउटा हातमा कलम र अर्को हातमा कापी लिएर निष्पक्ष निर्णय गर्न बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्र साथै मलाई ताली बजाएर हौसला प्रदान गर्नुहुने यहाँ उपस्थित सम्पूर्ण महानुभावमा म श्री महेन्द्र मावि तित्रीगाछीको कक्षा 10मा अध्ययनरत छात्रा माल्या चौधरीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2081 साल असोज महिना 4 गतेका दिन यस मर्निङ स्टार स्कुलद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा आफ्नो भनाइ राख्न पाउँदा आफूले आफूलाई निकै नै भाग्यशाली ठानिरहेकी छु। र आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ संघीय लोकतान्त्रिक गणतन्त्र एउटा सुनौलो युगको आरम्भ। र म मेरो भनाइ राख्न सभाध्यक्ष महोदयबाट अनुमति चाहन्छु। संघीय लोकतान्त्रिक गणतन्त्र एउटा शासन प्रणालीको रूप हो जसमा प्रमुख गरी तीन तत्त्वहरू समावेश हुन्छ। संघीयता, सरकारको शक्ति र जिम्मेवारीलाई केन्द्रीय, प्रदेशीय र स्थानीय तह गरी बेग्ला बेग्लै तहमा बाँड्ने पद्धति नै संघीयता हो। संघीयताले सरकारको शक्ति उद्भव भएको ठाउँमा शक्ति जानेलाई जनाउँदछ। यो व्यवस्थामा आधारित राष्ट्रलाई सङ्घ भन्ने गरिन्छ। विश्वमा नेपाल सहितका हाल 30वटा सङ्घीय स्वरूपका मुलुकहरू छन्। यसै गरी अर्को प्रमुख तत्त्व रहेको छ लोकतन्त्र। लोक र तन्त्र मिलेर लोकतन्त्र बन्छ, जहाँ लोकको अर्थ जनता हो भने तन्त्रको अर्थ शासन हो। यसरी शब्द निर्माणको हिसाबले हेर्ने हो भने लोकतन्त्र भनेको जनताको शासन हो। यसको लागि प्रयोग हुने अङ्ग्रेजी शब्द डेमोक्रेसीले पनि यही अर्थ दिन्छ। डेमोक्रेसी ग्रिक भाषाको डेमोस र क्रेसिया मिलेर बनेको हुन्छ, जहाँ डेमोसको अर्थ जनता हो भने क्रेसियाको अर्थ शासन हो। यसरी यसको पनि शब्द निर्माणको हिसाबले हेर्ने हो भने डेमोक्रेसी भनेको पनि जनताको शासन नै हो। तर यतिबाट मात्र यसको वास्तविक अर्थ खुल्दैन। सभाध्यक्ष महोदय, हजुरहरूले सुन्नु नै भएको होला महान व्यक्ति अब्राहम लिङ्कनको भनाइ, लोकतन्त्र भनेको जनताको, जनताका लागि र जनताद्वारा गरिने शासन हो। यसरी नै यसको अरू प्रमुख तत्त्व रहेको छ गणतन्त्र। जनताको तन्त्र र जनताको राज्य एउटा यस्तो देश हो जहाँ चाहिँ राष्ट्रको सर्वोच्च पदमा आम जनताबाट कुनै पनि व्यक्ति पदासीन हुन सक्छ। यस्तो शासन तन्त्रलाई गणतन्त्र भनिन्छ। लोकतान्त्रिक गणतन्त्र एउटा शासन पद्धति मात्र होइन, यो एउटा जीवन पद्धति हो। यसमा कुनै पनि राजा वा महाराजाको सत्ताको अवधारणा हुँदैन। राष्ट्रपति, प्रधानमन्त्री जस्ता ठुला ठुला मन्त्री पनि हामीबाट नै चयन गरिन्छ र त्यो पद, त्यो सत्ता वंशाणुगत हुँदैन। विभिन्न कालखण्ड, विभिन्न द्वन्द्व, विभिन्न आन्दोलन, नेपाल बन्द जस्ता कार्यबाट अस्तव्यस्त हाम्रो देश विक्रम सम्वत 2065 सालको शान्ति प्रक्रियाको थालनीबाट शान्त र सुरक्षित नेपाल बनेको छ। राजाको छोरा राजा हुने यस्तो वंशीय पुरुषतन्त्रको अन्त्य हुन गई हामी जस्तो जनताबाट नै कुनै पनि व्यक्ति राष्ट्रपति जस्ता ठुला ठुला मान्छे हुने प्रक्रियाको थालनी भएको छ। एक वर्ग, एक जात, एक धर्म, एक भाषा, एक संस्कृति र पितृसत्तात्मक चिन्तनको सहारामा मौलाइरहेको समानतावादको जरा काटिएको छ र सबै धर्म, सबै जात, सबै भाषा, सबै संस्कृति मिलेर अघि बढ्ने संस्कृतिको विकास भएको छ। नेपालको संविधानले व्यवस्था गरे अनुसार हाम्रो राष्ट्रिय, केन्द्रीय, प्रदेशीय र स्थानीय तह गरी तीन तहमा विभाजित भएसँगै सरकार जनताको नजिक पुगेको छ, सिंहदरबार धाइरहनु परेको छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना पश्चात बाटो, पुल, विमानस्थल, जलविद्युत, सिँचाइ नहर जस्ता क्षेत्रहरूमा विकासको वृद्धि भएको छ। सभाध्यक्ष महोदय, के यी सबै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना पश्चातको उपलब्धि होइनन् र? तर के गर्नु, बिचरा हाम्रो देश भ्रष्टाचारको दलदलमा फसिरहेको छ। लुटपाट र हत्या हिंसाको घटना छ्यास छ्यास्ती छ। काम नपाएर, रोजगार नपाएर पहाड गाउँ रित्तिसकेको छ। गणतन्त्रलाई संस्थागत गर्न हम्मे हम्मे भएको छ। यी सबै कुरामा हामीले ध्यान दिनुपर्ने देखिन्छ। सहकार्य र सहयोगको भावना उजागर गरे मात्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट सुनौलो युगको आरम्भ हुन सक्छ। सहयोग र सहकार्यको भावना उजागर गरे मात्र नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जय जयकार हन्काउन सकिन्छ भन्दै म मेरो भनाइ यही टुङ्ग्याउन चाहन्छु। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। हस्त धन्यवाद।
यस कार्यक्रममा प्रमुख अतिथिको भूमिका निर्वाह गरी कार्यक्रमको शोभा बढाइदिनु हुने प्रमुख अतिथिज्यू, राजा हाँसले जसरी दुधको दुध र पानीको पानी छुट्याउन निष्पक्ष रूपमा हातमा कापी र कलम लिएर रहनुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, शिक्षाको ज्योति बाली हामी विद्यार्थीमा रहेको अन्धकारलाई हटाउन लागि पर्नुहुने गुरुवर्ग, समय हेर्नको लागि बस्नुभएको समय सूचकज्यू, साथै आफ्नो सफलताको उद्देश्य बोकी यस कार्यक्रममा पाल्नुभएका मेरा सम्पूर्ण प्रतिस्पर्धी मित्रहरू साथै अन्य महानुभावहरू, स्वीकार्नुहोस् म भरोल डनबस्को स्कुलको कक्षा 9 मा अध्ययनरत छात्रा प्रतिका कटेलको तर्फबाट न्यानो अभिवादन। सभापति महोदय, आज मर्निङ स्टार स्कुल चक्रघट्टीले संविधान दिवसको अवसरमा आयोजना गरेको यस वक्तृत्व कला प्रतियोगितामा मलाई बोल्ने सुअवसर प्रदान गर्नुहुने आयोजकज्यूलाई म हार्दिक आभार प्रकट गर्दै बोल्न पाएकोमा आफूलाई गौरवान्वित महसुस गरेकी छु। सभापति महोदय, सर्वप्रथम त म यस सङ्घीय लोकतान्त्रिक गणतन्त्र एउटा सुनौलो युगको आरम्भ नामक शीर्षकमा आफ्ना भनाइहरू राख्नुभन्दा पहिले म यसको परिचय दिन चाहन्छु। केन्द्र सरकार र प्रादेशिक सरकारको दोहोरो सरकार प्रणाली भएको शासन पद्धति नै सङ्घीयता हो भने जनताले जनताका लागि जनताद्वारा गरिने शासनलाई लोकतन्त्र भनिन्छ। त्यसै गरी विकेन्द्रीकरणका आधारमा केन्द्रीकृत शासन प्रणालीभन्दा भिन्न तरिकाले जनताको घर आँगनमा सरकारको अनुभूति दिलाउने शासन पद्धतिलाई गणतन्त्र भन्ने गरिन्छ। यसरी शासन सञ्चालन गर्ने विश्वमा अमेरिका, भारत, अस्ट्रेलिया, क्यानाडा लगायतका अन्य 25 भन्दा बढी राष्ट्रहरूमध्ये नेपाल पनि एक हो। नेपाल एउटा सुरुवाती चरणदेखि नै राजतन्त्रात्मक निरङ्कुश शासन पद्धति भएको देश हो। यहाँ समय समयमा विभिन्न राजा महाराजाहरूले निरङ्कुश शासन सञ्चालन गरी जनताका न्यूनतम आवश्यकतालाई समेत बन्देज लगाएका थिए। यसरी शासन सञ्चालन गर्ने सरकारका विरुद्धमा उभिएका जनताहरूले पटक पटकको आन्दोलनमा उब्जाएको सङ्घीयताको चिन्तनको फलस्वरूप आज हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ। सभापति महोदय, कुनै पनि राम्रो काम गर्नलाई इच्छा शक्ति हुनुपर्छ। आज देशमा गणतन्त्र छाएको छ, सबै मानिसहरू स्वतन्त्र छन्। संविधान सभाको माध्यम जनताको हक अधिकारलाई सुनिश्चित गरेको छ। अब हामीले यो अवसरलाई अवसरको रूपमा लिएर हाम्रो देशमा रहेको सम्भावनाहरूलाई वास्तविकतामा परिणत गर्ने हो भने आजका शैक्षिक बेरोजगारहरूले विदेशका गल्ली गल्लीमा गएर आफ्नो रगत पसिना बगाउनु पर्ने छैन। सभापति महोदय, मेरो जस्तो एउटा बाल मस्तिष्कमा पनि कहली लाग्ने किसिमको वैदेशिक रोजगारको लागि दैनिक बाहिरिएका हजारौँ युवाको बहिर्गमनले नेपालको भविष्यमा कुनै आँच नआउला भन्न सकिन्न। त्यसैले यसलाई केही हदसम्म रोक्न हामीले हाम्रो देशको शैक्षिक क्षेत्रको विस्तार गरी अब पढ्न र कमाउन विदेश होइन, स्वदेशलाई नै अवलम्बन गर्नुपर्छ भन्ने मानसिकताको विकास गर्नुपर्छ। नयाँ युगको आरम्भ भन्नु नै सभापति महोदय, देशमा आमूल परिवर्तन गरी जनताका अधिकतम आवश्यकतालाई पुरा गर्नु हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र एउटा हिरा हो। यो जट्टै जट्टा भएको नरिवलभित्रको एउटा गुदी हो। अब हामीले यसलाई कोरेर खान जानेनौँ भने यो बाँदरको हातमा नरिवल झैँ हुनेछ। त्यसैले सभापति महोदय, यहाँका हिमाल, पहाड, तराईमा रहेका प्राकृतिक आधार, भौगोलिक बनोट र उब्जाउशील जमिनको पहिचान गरी सम्भावित क्षेत्रको विकासको लागि अब कम्मर कसेर म जुट्छु, तपाईँ जुट्नुहोस्, हामी जुटौँ भन्ने आह्वानका साथ तपाईँ हाम्रो इच्छा शक्तिलाई क्रियाशक्तिमा रूपान्तरण गर्दै गणतान्त्रिक मूल्यवान मान्यतालाई बचाउँदै अब हामी र हाम्रो सन्ततिले नयाँ युगको आरम्भको अनुभूति गर्न सक्छ भन्दै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउँदै यस मञ्चबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।
There is one thing better than a good government, and that is a government in which all the people have a part. Good afternoon and namaste to you all. Esteemed chairperson, honorable judges, teachers from different schools, and all my participant and non-participant friends. Let me introduce myself. I am Shubham Shah from grade 9, representing Nepal Secondary School in today's first Don Bosco Inter-School Oratory Competition 2021 organized by Morning Star School. And the topic we are given is Federal Democratic Republic, a Way to a Golden Era. Before entering the subject, let's get familiar with the topic. In simple words, federal means distribution of power between a central authority and a number of constituent territorial units. In our country, Nepal, the power is divided between three tiers. They are federal, provincial, and local, in which federal is the central authority. Similarly, after the People's Movement 2 in 2062 and 2063 BS, also known as Dosro Jana Andolan in Nepali, democracy started to take place, which marked the end of monarchy, Rajtantra in Nepal. In a straightforward way, democracy means a way of governing which depends on the will of the people. In democracy, the rulers are elected by the people. Likewise, republic is a system in which the power is held by the people or the representatives they elect rather than kings or queens. When we combine these three words, federal, democracy, and republic, we get the term Federal Democratic Republic, Sanghiya Loktantrik Ganatantra. Federal Democratic Republic is a form of government in which the power is divided between a central federal government and provincial and local government. In this system, the people hold the ultimate authority through fair and free elections, and the head is elected officially rather than a monarch. Now that we understand what Federal Democratic Republic is, let's explore how this system can guide us toward a golden era of growth and prosperity. Federal Democratic Republic sets the stage for a golden era of growth and prosperity by creating a system where all the local needs are met, everyone has the right to speak, and all the leaders are held accountable. By dividing the power between central and regional government, it ensures that no single individual has too much control, which helps to address the local issues more effectively. Democracy empowers the citizens to participate in the decisions that shapes their life, promoting a sense of inclusion and equality. Federalism can also promote unity in diversity by promoting ethnic, linguistic, and regional groups a sense of autonomy while still being a part of a larger nation. With the elected leaders being accountable to the leaders, this system supports transparency and long-term stability. Economically, it helps in the balanced development as the regions have the freedom to use their resources more freely. In conclusion, Federal Democratic Republic is a system that holds the potential for a brighter and more prosperous future. It is not just a system of governance, but a road to a golden era where everyone is treated equally and everyone has a part in the government.
By saying this much, I would like to depart from here, but before departing, I would like to say a strong government is where the will of the people matters, where the voice of the people is heard, and where the dreams of the people are fulfilled. Thank you.
कार्यक्रम सञ्चालकज्यू, आजका यस कार्यक्रमका श्रद्धेय सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यस विद्यालयका श्रद्धेय शिक्षक शिक्षिकाज्यूहरू, हातमा कलम लिएर न्यायको शब्द छुट्याउन र हामी सम्पूर्ण विद्यार्थीको वक्तृत्वलाई मूल्याङ्कन गर्न बस्नुभएको निर्णायकज्यूहरू, समय सूचकज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएको गुरु तथा गुरुआमाहरू, प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू, साथै यस कार्यक्रममा पाल्नुभएको सम्पूर्ण महानुभावहरूमा नमस्कार। आज मर्निङ स्टार स्कुलले संविधान दिवसको अवसरमा आयोजना गरेको प्रथम डनबस्को इन्टर स्कुल वक्तृत्व कला प्रतियोगितामा संघीय लोकतान्त्रिक गणतन्त्र एउटा सुनौलो युगको आरम्भ भन्ने शीर्षकको वक्तृत्व कलामा म चिल्ड्रेन हार्ट एकाडेमीकी छात्रा प्रेरणा जैसवाल आफ्ना विचारहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। महोदय, संघीय लोकतान्त्रिक गणतन्त्र भनेको केवल शासनको प्रणाली मात्र होइन, यो विविधताभित्रको एकता र स्वतन्त्रताको प्रतीक पनि हो। यसले सत्तालाई केन्द्रीकृत ठाउँबाट टाढा हटाएर हरेक नागरिकको ढोका ढक्याउँछ, अधिकारको किरणलाई गाउँ गाउँसम्म फैलाउँछ। यसमा गणतन्त्रको उचाइ छ, जहाँ राष्ट्र प्रमुख नागरिककै बीचबाट चयन हुन्छ र लोकतन्त्रको गहिराइमा चुर्लुम्मै डुब्छ, जहाँ प्रत्येक मत, विचार र आकाङ्क्षालाई सम्मान दिइन्छ। सङ्घीयताले शक्तिबाट विकेन्द्रीकरण मात्र गर्दैन, जनताको अपनत्व र उत्तरदायित्वको अनन्त यात्रामा त्यसले हौसला थप्छ। महोदय, यो साँच्चै नै सुनौलो युगको स्वर्गभन्दा फरक नपर्ला। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन गरेको प्रयास कुनै साधारण राजनीतिक सङ्क्रमण थिएन। यो त महोदय जनताको लामो त्याग, सङ्घर्ष र साहसको अद्वितीय गाथा हो। इतिहासको हरमोडमा परिवर्तनका लागि उठेका आवाजहरूलाई दबाउने कोसिस भए पनि जनताको अदम्य साहसले दिनौँ पुस्ताका पर्खालहरू तोडेर स्वतन्त्रताको नवयुगको शङ्खनाद गुन्जाउन सक्यो। यो क्रान्ति राष्ट्रको माटोमै रोपिएको समावेशिता र समानताको बिउ हो, जसले समृद्धिको वृक्षको रूपमा नेपाललाई हराभरा बनाउने प्रयास भइरहेको छ। 2072 साल असोज 3 गते जारी नेपालको संविधानले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपान्तरणतर्फ लैजाने ऐतिहासिक कदम चालिरहेको छ। महोदय, नेपालमा लागू सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुनौलो युगको आरम्भ भन्न सकिन्छ, किनकि यसले इतिहासमा कहिले नभएको राजनीतिक, सामाजिक र आर्थिक पुनर्जागरणको ढोका खोल्यो। प्रदेश र स्थानीय सरकारको सिर्जनासँगै जनताले आफ्ना विकास, अधिकार र न्यायको प्रत्याभूति नजिकबाट महसुस गर्न थालेका छन्। यो केवल शासनको रूपान्तरण नभएर नेपाली जनताहरूको सपनाहरूको मूर्त रूप हो, जसले न्याय, स्वतन्त्रता र समृद्धिको नयाँ यात्रामा देशलाई अग्रसर गराइरहेको छ। यो केवल शक्ति हस्तान्तरणको यात्रा नभएर नेपालको बहुरङ्गीन पहिचानलाई कानुनी मान्यता दिएको ऐतिहासिक परिवर्तन हो। 2072 सालको संविधानले सङ्घीयताको मर्म अनुसार प्रदेश र स्थानीय तहलाई संविधानद्वारा स्वतन्त्रता र अधिकार प्रदान गर्यो, जसले जनताको सहभागितालाई कानुनी रूपमा स्थापित गर्यो। नेपालको संविधानको धारा 56 र 57ले सङ्घीय संरचनालाई परिभाषित गर्दै शक्तिको बाँडफाँडलाई कानुनी रूपमा सुनिश्चित गरेको छ। यी प्रावधानहरूले देशलाई राजनीतिक स्थायित्व र समृद्धिको सुनौलो युगतर्फ अगाडि बढाउन कानुनी आधार तयार गरेको छ। तर वर्तमान अवस्थामा यस प्रणालीको स्थायित्वमाथि चुनौतीहरू मडराइरहेका छन्। प्रदेश र स्थानीय तहमा शक्ति हस्तान्तरण भए पनि कतिपय स्थानमा यसको सत्ताधारीहरूले गरेको दुरुपयोग र भ्रष्टाचारले जनताको विश्वास कमजोर बनाएको छ। केही प्रदेशहरूमा स्थानीय विकास बजेटको असमान बाँडफाँडले गाउँ स्तरमा असन्तुष्टि र अन्यलता बढाएको छ। भ्रष्टाचारमा फँसेका जनप्रतिनिधिहरूले ठूलो विकास योजनाहरूमा अनियमितता फैलाएको देखिन्छ, जसको परिणामस्वरूप मधेस र कर्णाली जस्ता क्षेत्रमा विकासको गतिमा अवरोध सिर्जना भइरहेको छ। जनताको सेवा गर्नुपर्ने प्रशासनिक निकायहरू अर्कमणीय र दल राजनीतिले प्रभावित हुँदा सङ्घीयताको वास्तविक मर्म कुण्ठित भइरहेको छ। निष्कर्षमा यस परिस्थितिमा सुधार ल्याउनका लागि व्यक्तिगत र सामूहिक प्रयासहरू अत्यन्त महत्त्वपूर्ण छन्। नागरिकहरूले प्रजातान्त्रिक प्रक्रियामा सक्रिय सहभागिता जनाउने, स्थानीय सरकारी निकायमा निगरानी राख्ने, राज्यले सशक्त र पारदर्शी अनुगमन प्रणालीहरू स्थापना गर्ने, संसाधनहरूको उचित वितरणमा ध्यान दिने र भ्रष्टाचार विरुद्ध ठोस कदम चाल्नुपर्छ। अनि मात्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र साँच्चै नै सुनौलो युगको आरम्भ बन्न सक्छ। अन्त्यमा नेपालको धरतीमा उदायो नयाँ बिहानी, गणतन्त्रको किरणले छायो स्वाभिमानी, सङ्घीय संरचनामा फेरियो इतिहास, जनताको हातमा लेखिएको विश्वास, जनताको हातमा लेखिएको विश्वास। धन्यवाद। जय नेपाल।
कर्तव्य र जिम्मेवारी पुरा गर्छन्, अब जनता जाग्छन्, अब जनता लाग्छन्, लोकतन्त्रको स्थापना गरी सभ्य समाज निर्माण गर्दै एउटा सुनौलो लोकको आरम्भ गर्छन्। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, सभाको सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, आकाशको चम्किलो तारा छान्नु बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, समय सूचकज्यू, प्रतिस्पर्धी अप्रतिस्पर्धी मित्र लगायत सम्पूर्ण महानुभावलाई नमस्कार र मेरो तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु। यस मर्निङ स्टार बोर्डिङद्वारा आयोजना गरेको वक्तृत्व कला प्रतियोगितामा म आयोजक टिमलाई धन्यवाद व्यक्त गर्दछु र यस वक्तृत्व कलाको शीर्षक रहेको छ संघीय लोकतान्त्रिक गणतन्त्र एउटा सुनौलो लोकको आरम्भ। जनताको बहुमतद्वारा छानिएको प्रतिनिधिहरूको सहमति अनुसार चल्ने नीति निर्धारण हुने आदिलाई नै लोकतन्त्र भनिन्छ। अर्थात् जनताको प्रतिनिधिद्वारा चल्ने शासन नै लोकतन्त्र हो। राज्यको प्रभुसत्ता जनतामा निहित हुने तथा जनता नै सबै सर्व हुन्छ। समुचित न्याय प्रणालीका कारण जनतामा शासन पद्धतिको विश्वास लागेको हुन्छ। Democracy is the government for the people, by the people, of the people भनेर यसलाई अब्राहम लिङ्कनले भनेका हुन्। अर्थात् जनताले जनताका लागि जनताद्वारा गरिने शासन नै लोकतन्त्र हो। लोकतन्त्र भएको मुलुकमा जनताको छोराछोरी आम जनता प्रतिनिधि राष्ट्र प्रमुख सरकार प्रमुख बन्न सक्छन्। हाम्रो देश नेपाल लोकतान्त्रिक गणतन्त्रात्मक भएको मुलुक हो। प्राचीन कालमा पनि नेपालको यही नाम रहेको थियो। सभाध्यक्ष महोदयज्यू, नेपालको इतिहासको कुरा गर्ने हो भने नेपालमा राणाकालीन समयमा ती राणाहरूले 104 वर्ष सत्ता समय शासन गरेका थिए। त्यहाँ जनतामाथि अत्याचार, शोषण, दमन गर्ने गर्थे। त्यही शासन पद्धतिप्रति जनता वाक्क दिक्क लागेका थिए र त्यहाँ कोही विरुद्धमा आवाज उठाउने हुन्थ्यो भने त्यसलाई मृत्युको सजाय दिने गरिन्थ्यो। त्यसपछि 2007 साल फागुन 7 गते प्रजातन्त्रको स्थापना भइसकेपछि पूर्ण 2017 सालमा पञ्चायत व्यवस्था, त्यसपछि विभिन्न आन्दोलन, 10 वर्ष जनआन्दोलनमा त झन् रगतको खोला नै बगेको थियो। कति शहीद भए, कतिले योगदान दिए, कतिको सिन्दुर पुछियो र कति टुहुरा भए। वास्तवमा निरकुश शासनले देशको विकासको नाममा विनाश गर्दछ, देशलाई एउटा पेपर च्यातेर टुक्रा टुक्रा बन्दछ। जब 2072 सालमा संविधानको स्थापना भयो, नयाँ संविधानको स्थापना भयो, तब त्यहाँ स्रोत साधन, सत्ता, राजनीतिक हक अधिकारको बाँडफाँड भयो, राजतन्त्रको अन्त्य भएको थियो। नेपाल एक सुनको टुक्रा हो। यहाँ गोपालदेखि लिएर शाह वंशले राज गरेका थिए। झन् लिच्छवी काललाई त स्वर्गको युग भनेर चिनिन्छ। यहाँ लोकतन्त्र आएपछि जनताको हातमा सत्ता आउन त आयो, तर वर्तमान समयमा हेर्दाखेरि लोकतन्त्रको नाममा लुटतन्त्र र राजतन्त्र चलिरहेको छ। अब कतिपय राज गर्ने व्यक्तिहरूले स्रोत साधन सत्ताको आडमा नकारात्मक कार्यहरू गरिरहेका हुन्छन्। तिनीहरू विरुद्ध लोकतन्त्र शासनले न्यायालयमा गई तिनीहरू विरुद्ध वकालत गर्नुपर्छ। सबै नेता, सबै कर्मचारी, सबै नेता, सबै कर्मचारी, सबै जनताले अब यो सोच्नुपर्छ कि अहिले नगरे कहिले गर्ने, मैले नगरे कसले गरिदिने भन्ने भावना राख्नुपर्छ। अब जनता जाग्नुपर्छ, अब जनता लाग्नुपर्छ। यी निरङ्कुशवादी शासनको विकासको नाममा विनाश गर्ने प्रवृत्तिको अन्त्य गरी एउटा सुनौलो लोकको आरम्भ गर्नुपर्छ। सबै जनताले न्याय पाउनुपर्छ। अब कुसंस्कार, अत्याचार जस्तो कुराहरूलाई त्यागी अब सुनौलो लोकको आरम्भ गर्नुपर्छ। सभा अध्यक्ष महोदय, भन्नलाई त धेरै कुरो थियो, तर मसँग जम्मा समय 5 मिनटको रहेको छ। त्यसैले अब अन्तिममा म के भन्न चाहन्छु भने सत्ता सुख भोग्ने कि साधन है, अपितु यो राष्ट्र निर्माणकी एक दायित्व हो भनेर यसलाई भारतका महान नेता अटल बिहारी वाजपेयीले भनेका हुन्। अर्थात् सत्ता सुख भोग्ने साधन होइन, यो त राष्ट्र निर्माणको लागि दायित्व, कर्तव्य, जिम्मेवारी हो भनेर यसलाई भनेका छन्। स्वतन्त्र एवं सक्षम न्याय प्रणालीका कानुनी राज्य धारणा अघि सारिन्छ। लोकतन्त्र संस्थागत रूपमा अघि बढाउनको लागि नेपालीहरू क्रियाशील रहेका छन्। जुन देशमा लोकतन्त्र हुन्छ त्यो देशमा जनताको सर्वाधिक अधिकार रहेको हुन्छ, जनता नै जनार्दन हुन्छ। लोकतन्त्रमा शिक्षित महासागरमा सबै जनताले पौडी खेल्नेछन्, नागरिकहरू देश प्रेममा समर्पित हुनेछन् र सुनौलो लोकको आरम्भ गर्नेछन्। यति भन्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। सुखी रहनुहोस्, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, समय र परिस्थितिको दास होइन, मालिक बनेर बस्नुहोस्।
कार्यक्रम सञ्चालकज्यू, श्रद्धेय सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, न्यायको तराजु लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, विभिन्न विद्यालयबाट पाल्नुभएका आदरणीय गुरुवर्ग तथा मेरा प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रहरू सम्पूर्णमा म युनिक एकेडेमी विद्यालयकी छात्रा इच्छा ढकालको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मर्निङ स्टार स्कुलद्वारा आयोजित यस वक्तृत्व कला प्रतियोगितामा भाग लिने सुअवसर प्रदान गर्नुभएकोमा आयोजक कमिटीप्रति हार्दिक आभार प्रकट गर्दै म आजको शीर्षक सङ्घीय लोकतान्त्रिक गणतन्त्र एउटा सुनौलो युगको आरम्भ अन्तर्गत आफ्ना विचारहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपालको इतिहासमा दोस्रो जनआन्दोलनको परिणामस्वरूप 240 वर्ष लामो राजतन्त्रको अन्त्य भई देशमा सङ्घीयता, लोकतन्त्र एवं गणतन्त्रको स्थापना भएको कुरा हामी सम्पूर्णमा ताजै नै छ। राजनीतिक परिवर्तनको त्यो महान उपलब्धिमा प्रत्यक्ष एवं परोक्ष रूपमा सहभागी हुने राजनीतिक दल, नेपाली जनता तथा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय सञ्चारकर्मीहरूप्रति हार्दिक नमन। वास्तवमा सङ्घीयता आजको आवश्यकता हो, जसले गर्दा नै आज हरेक सङ्घ, प्रदेश एवं स्थानीय तहले स्वतन्त्र भएर आफ्नो अधिकारहरूको सदुपयोग गरी स्रोत साधनहरूको उच्चतम उपभोग सिद्धान्त मार्फत अघि बढ्ने मौका पाएका छन्। त्यसै गरी नै हाम्रै समाजमा रहेका विभिन्न वर्ग, धर्म एवं सम्प्रदायका मानिसहरूले पनि आवश्यकता एवं पहिचानका आधारमा मौलिक हक अधिकारहरूको अभ्यास गर्दै आफू आफ्नो समुदाय तथा राष्ट्रको हित एवं विकासका निम्ति एक ढिक्का भई अघि बढ्ने मौका पाएका छन्। अब लोकतन्त्र भन्नाले सामान्यतया प्रजातन्त्रको विकसित एवं आधुनिक रूप भनेर चिनिन्छ, जसले धेरैभन्दा धेरै जनप्रतिनिधिहरूको शासन सत्तामा सहभागिताको सुनिश्चितता गर्दछ। आजको व्यवस्थामा हरेक नागरिकले आफ्नो समस्याहरू आफ्नै स्थानीय तहमा छलफल गरी समाधानतर्फ अघि बढ्ने मौका पाएका छन्। त्यति मात्र होइन, स्थानीय तहले नै आवश्यकताको आधारमा रोजगारीको सृजनादेखि लिएर स्रोत साधन परिचालनका निम्ति आर्थिक उपार्जन तथा सामान्यतया हक अधिकारहरूको संरक्षणका निम्ति तत्परताका साथ लागि परिरहेको अवस्था छ। यति भन्दै अब गणतन्त्र भन्नाले चाहिँ त्यस्तो व्यवस्था हो जहाँ सर्वसाधारण नेपालीका छोराछोरीहरू भोलि गएर राजनीतिक योगदानको आधारमा यस देशका राष्ट्र प्रमुख हुने सुअवसर प्राप्त गर्दछन्। हाम्रो देश नेपालमा सयौं वर्षसम्म देशको मालिक जनता हुन पाउने व्यवस्था थिएन। कहिले राजा त कहिले राणा उदारमन्त्री त कहिले पञ्चायती व्यवस्थाको त्यो निरङ्कुश सोचले देश हाँकेको अवस्था थियो। तर आज परिस्थिति बदलिएको छ, व्यवस्था बदलिएको छ। जनता जनार्दन भन्ने मूलभूत भावनाले आज पक्कै पनि सार्थकता पाएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अब पक्कै पनि निर्मला पन्था जस्ता अबोध चेलीहरूले न्याय नपाइकन तडपिनु पर्ने अवसरको सृजना हुने छैन। हरेक जात जाति, वर्ग, धर्म एवं सम्प्रदायका मानिसहरूले आफ्नो जनप्रतिनिधिहरूको चयन गरी आफ्ना लागि नीति निर्माणको तहमा पुर्याउने अवसर प्राप्त गर्ने नै छन् र फलस्वरूप हाम्रो देश नेपाल हामी सम्पूर्ण नेपालीहरूको साझा घर हुनेछ, जहाँ प्रत्येक व्यक्ति नेपाली हुनमा गर्व गर्न पाउने अवसरबाट विमुख हुने छैनन्। तर सायद आशा गरौँ कि हाम्रै समाजमा भएका विभिन्न युवा युवतीहरू अवसरको अभावले विदेशी भूमिमा गई आफ्नो रगत र पसिना बगाउनु पर्ने त्यो बाध्यता हटेर जाओस्, नेपाल र नेपालीको शिर सगरमाथा झैँ उच्च हुन सकोस्। यसका लागि पक्कै पनि हाम्रो देश नेपालको राजनीतिक वृत्तमा एउटा ठुलो गुणस्तरीय परिवर्तनको आवश्यकता छ। यो देशमा यो देशको समस्या बुझ्न सक्ने राजनेताको खाँचो छ, जसले यो देशलाई विश्वमा नै विकास, प्रगति एवं उन्नतिको माध्यमले चिनाउन सकोस्। वास्तवमै एउटा सुनौलो युगको आरम्भ त भएको नै छ, जहाँ नागरिकहरूको आँखा हर्षले भरिएका छन्, पाइलाहरू देशको विकासका निम्ति तमतयार भएर बसेका छन् अनि पाखुराहरू परिवर्तनका लागि आफ्नो क्षमता प्रस्तुत गर्न आतुर देखिन्छन्। तर यी परिस्थितिहरूलाई वास्तविक रूपमा अघि बढाउनका निम्ति तपाईँ हामी सम्पूर्णले आफ्नो कर्तव्य पुरा गर्नु छ। सर्वप्रथम त राजनीतिक नेतृत्वहरूलाई खबरदारी गर्नु छ, विभिन्न विकृति एवं विसङ्गति विरुद्ध आवाज उठाउनु नै छ। तर दुःख एवं पीडाले तडपिरहेका नागरिकहरूको आवाज एवं आवश्यकताहरूलाई सम्बन्धित ठाउँमा पुर्याई उनीहरूको समाधानमा हामीले सहयोग गर्नु नै छ, जसले पक्कै पनि तपाईँ हामी सम्पूर्णले यो देशप्रति गर्ने माया एवं सम्मानको वृद्धिमा पक्कै पनि सहयोग पुग्ने नै छ भन्दै म आफ्नो भनाइहरू यी टुङ्ग्याउन चाहन्छु। जय नेपाल, जय मातृभूमि।
शासन गयो अबको दिन जनताको हातमा छ, आयो अब छिन। राजतन्त्रको अन्त्यपछि गणतन्त्र छायो, गणतन्त्रै आएकै कारण समृद्धि आयो, गणतन्त्रै आएकै कारण खुसियाली छायो। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, त्यसै गरी निर्णय मण्डलज्यू, समय हेर्नका लागि बस्नुभएका समय सूचकज्यू, त्यसै गरी उपस्थित सम्पूर्ण महानुभावहरूमा म सबिना बानियाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, न्यानो नमस्कार। आज मिति 2081 साल असोज 4 गते मर्निङ स्टारमा प्रथम डनबस्को अन्तर माबी वक्तृत्व कला प्रतियोगितामा म आफू स्वयं सहभागी हुन पाउँदा आफूले आफूलाई निकै नै भाग्यमान ठानेको छु र यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ संघीय लोकतान्त्रिक गणतन्त्र सुनौलो युगको आरम्भ। संघीय लोकतान्त्रिक गणतन्त्र भन्नाले एउटा यस्तो अवस्थालाई जनाउँछ महोदय, जहाँ राष्ट्रले संघीय संरचना अपनाएको हुन्छ। संघीय लोकतान्त्रिक गणतन्त्र सुनौलो युगको आरम्भ भन्नु नेपालको राजनीतिक परिवर्तनको नयाँ युगको सुरुवातको सङ्केत हो, जहाँ हरेक जनताले जनताको शान्ति र सार्वभौमिकता प्रमुख हुने गर्दछ। साथै लोकतान्त्रिक गणतन्त्रले हामी जस्ता नागरिकहरूलाई अधिकार प्रदान गर्दै आइरहेको छ। यस प्रणालीले विकेन्द्रीकरणलाई महत्त्व दिँदै शासन प्रणालीलाई जोड दिँदै आइरहेको छ। यस युगलाई सुनौलो युग भनिनुको कारण यहाँ सबै जनतालाई शान्ति, स्वतन्त्रता र समानता प्रदान गर्दै आइरहेको छ। महोदय, लोकतान्त्रिक गणतन्त्रकै कारणले गर्दाखेरि अहिलेको समयमा हरेक मानिसहरू स्वतन्त्र रूपमा बाँच्न पाइरहेका छन्। हरेक क्षेत्रमा जनप्रतिनिधिद्वारा शासन सञ्चालन गरिने गरिन्छ। लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यता अनुसार प्रत्येक नागरिकलाई समान अधिकार।
र स्वतन्त्रता प्रदान गर्ने ग्यारेन्टी रहेको छ, जहाँ हरेक नागरिकको आवाजलाई महत्त्व ठानिने गरिन्छ। 2063 सालमा पुनर्स्थापना भएको लोकतान्त्रिक गणतन्त्रले सहकार्य अनुसार 2072 सालमा संविधानको घोषणा भएको हो, जहाँ हरेक नागरिकको स्वतन्त्रता, समानता र न्याय सतलाई महत्त्व दिँदै प्रदान गर्दै आइरहेको छ। म प्रश्न गर्न चाहन्छु महोदय, अबको युगमा लोकतान्त्रिक गणतन्त्रले कस्तो युगको परिकल्पना गरेको होला त? अझै भन्नुपर्दाखेरि हाम्रो देशमा हो हल्ला, कोलाहल, विकृति, विसङ्गति छाउँदै आइरहेको छ। यस्ता कार्यलाई जरैबाट उखालेर हाम्रो राष्ट्रलाई सुखी, समृद्धि र समानुपातिक मूलकको राष्ट्र घोषणा गर्ने परिकल्पना गर्दै आइरहेको छ। केही समय अगाडि यो क्रूर राजतन्त्रको अन्त्य भएर लोकतन्त्रको स्थापनाले नेपालको इतिहासमा एउटा माइलस्टोनको रूपमा रूप धारण गर्दै आइरहेको छ। हामी सबैलाई थाहा छ महोदय, एउटा क्रूर शासनले जब अन्त्य भएर लोकतान्त्रिक गणतन्त्र स्वतन्त्र मूल्य जीवन यापन गर्दाखेरि हाम्रो जीवन कति स्वतन्त्रपूर्ण भएको थियो होला। हरेक बालबालिकाहरूले शिक्षा प्रदान गर्न पाएका थिए होला, शिक्षा आर्जन गर्दै एउटा आफ्नो सुनौलो भविष्य सुनिश्चित गर्न पाएका थिए होला। साथै म प्रश्न गर्न चाहन्छु महोदय, हामीले अबको युगमा हामी जनताहरूले अझै हाम्रो लोकतान्त्रिक गणतन्त्रको माध्यमबाट हाम्रो युगलाई सुनौलो युगतर्फ अघि बढाउनका लागि कस्तो सहयोग गर्न सक्छौँ त? अझै भन्नुपर्दाखेरि हाम्रो देश, हाम्रो नेपाल अझै पनि विभिन्न क्षेत्रमा यस्ता लोकतान्त्रिक गणतन्त्र नपुगेको समस्या रहेको छ। यस्ता कार्यहरूलाई जरैबाट उखालेर हरेक नागरिकहरूले स्वतन्त्रता, न्याय सतको समाजमा प्रतिबद्धता जनाउन निकै नै आवश्यक छ। यस गणतन्त्रको स्थापना त्यस बिन्दुबाट सुरुवात भएको हो महोदय, जब हरेक पुराना शासन प्रणालीलाई हटाएर जनताको इच्छालाई सर्वोपरि ठान गर्दै समानता, स्वतन्त्रता र न्याय समाज प्रतिबद्धतामा निकै ठुलो भूमिका खेल्दै आइरहेको छ। हामी सबैलाई थाहा छ, यस विकेन्द्रीकरण प्रणालीले स्वतन्त्रता, समानतामा निकै ठुलो भूमिका खेलेको छ, जहाँ हरेक जनताको आवाजलाई महत्त्व ठानिने गरिन्छ। यद्यपि सङ्घीय लोकतान्त्रिक गणतन्त्रले हाम्रो राज्यमा हरेक नागरिकको आवाजलाई महत्त्व दिँदै जाँदै गर्दाखेरि हरेक नागरिकको आफ्नो यो जीवनयापनमा निकै ठुलो सहयोग पुगेको छ। हरेक बालबालिकाहरूले आफ्नो शिक्षा यापन र हरेक नागरिकले आफ्नो जीवनयापन गर्न निकै सहज हुँदै आइरहेको छ। सभाध्यक्ष महोदय, म अन्त्यमा के भन्न चाहन्छु भने हाम्रो नेपालमा लोकतान्त्रिक गणतन्त्र छाएपछि हरेक नागरिकहरूले हक अधिकार सुनिश्चित गर्दै आइरहेका छन्। यस्ता हक अधिकारको संरक्षणका लागि अबको युगमा हामी जागृत हुनुपर्छ र लोकतान्त्रिक गणतन्त्र एउटा यस्तो प्रणाली हो जसले हाम्रो समाजलाई समृद्धतर्फ धकाल्न निकै कोसिस गर्दै आइरहेको छ। लोकतान्त्रिक गणतन्त्रकै कारणले गर्दाखेरि सबै नागरिकले समान अधिकार र स्वतन्त्रता प्राप्त गर्दै आइरहेका छन्। अबको दिनमा हामी लागौँ, हामी जागौँ भन्ने मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।